पछिल्लो 24 घण्टामा नेपालमा थप 2440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अनसनरत डाक्टर गोविन्द केसीको मुटुको चालमा गडबडी, बोल्नै नसक्ने भए। कर्मचारीलाई कोरोना देखिएपछि 3 यातायात कार्यालय बन्द। दशैंका लागि राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्ने। कालीमाटी तरकारी तथा फलफुल बजारमा अनुगमन टोली पुगेपछि व्यापारीहरूको भागाभाग। चीनतर्फका दुवै नाका सञ्चालनमा। निजी विद्यालयले शुल्क नलिने, शिक्षकहरूको तलब पनि नरोकिने। काठमाडौँमा कोरोना संक्रमण भयावह भएको भन्दै स्वास्थ्य मन्त्रालयले जारी गर्यो यस्तो सूचना। दशैं मनाउन घर फर्किने अनिवार्य 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने। कक्षा 12 को परीक्षाबारे शिक्षा मन्त्रीको पछिल्लो बयानले विद्यार्थीमा तरङ्ग। दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 2440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 89,263 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1133 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 65,202 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। 22 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उनलाई छाती, मांसपेशी दुख्ने र रिगाटा लाग्ने समस्याले धेरै कमजोर देखिएपछि बोल्न नसक्ने अवस्थामा पुगेको उनका सहयोगी डाक्टर तोसीमा कार्कीले बताइन्। अनसनको समय लम्बिँदै जाँदा केसीलाई बढी थकान महसुस भइरहेको छ। उनले भनिन्, शरीरमा सोडियम, पोटासियम, म्याग्नेजियम, क्याल्सियम, फोस्फरसको मात्रा कमी हुनका साथै मुटुको चाल गडबड भइरहेको छ। उनको मुटुको चाल कमजोर हुँदा कति बेला के हुन्छ भनेर भन्न सक्ने अवस्था नभएको, श्वास प्रश्वासमा धेरै गाह्रो हुन थालेपछि अहिले उनलाई अक्सिजन दिएर राखिएको समेत कार्कीले बताइन्। केसीले यसपटक चिकित्सक शिक्षा सुधारका लगायतका मागसहित भदौ 29 गते जुम्ला चन्द्रनाथ नगरपालिका 6 को बाबेरा मष्ट मन्दिरबाट 19औं अनसन सुरु गरेका थिए। तर स्वास्थ्यमा समस्या देखिँदा पनि सरकारले वास्ता नै नगरेपछि उनी 8औं दिनमा जुम्ला छाडेर काठमाडौँ आइपुगेका थिए र जनस्तरबाट डाक्टर केसीको माग पूरा गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। तपाईँ डाक्टर गोविन्द केसीको पक्षमा हुनुहुन्छ भने आइएमई डाक्टर गोविन्द केसी भनेर लेखिदिनुहोला। दर्शकवृन्द, कुलमान घिसिङ बाहिरिएको पनि धेरै दिन भइसक्यो, अझसम्म सरकारले एउटा ठोस निर्णय लिन सकिरहेको छैन। आम नेपाली जनताको एउटा मात्रै चाहना अनि इच्छा कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हो। हामी बारम्बार आवाज उठाइरहेका छौँ। तपाईँ हामीलाई साथ सहयोग गर्नको लागि कमेन्टमा we want Kulman Ghising भनेर लेखिदिनु होला, ताकि तपाईँको एउटा कमेन्टले सरकारलाई जनस्तरबाट दबाब पुग्नेछ। दशैंमा घर आउने व्यक्ति 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले कोभिड-19 को जोखिमलाई ध्यानमा राखेर यस्तो निर्णय गरेको हो। चाडपर्वमा देश तथा विदेशबाट धेरै सर्वसाधारण जिल्ला फर्किने हुँदा कोभिड-19 को जोखिम बढ्दो भएकाले वडा स्तरसम्मै तथ्याङ्क राख्ने र अनिवार्य क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने निर्णय भएको छ। त्यसका लागि स्थानीय स्तरमा गठन भएका अनुगमन समितिलाई थप सक्रिय र प्रभावकारी बनाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिए। बैठकले प्रत्येक स्थानीय तहमा एम्बुलेन्सको आवश्यकता महसुस गर्दै त्यसको व्यवस्थापन गर्न स्थानीय तहलाई अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा स्वास्थ्यमा न्यूनतम मापदण्ड प्रयोग नगर्दा कोरोना भाइरसको संक्रमण बढेको पाइएको छ। जनस्वास्थ्यमा मापदण्ड बिना सभा, गोष्ठी, भिडभाड गरिएकाले संक्रमण बढेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पत्रकार सम्मेलनमा बाहिर निस्कँदा मास्क लगाउने, 2 मिटरको दूरी कायम राख्ने र पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्ने बताउनुभयो। नेपाल भारत सीमामा मानिसको आवतजावत कारणले पनि संक्रमण बढ्दो उहाँले बताउनुभयो। खुला सीमा भएका कारण मानिस सिधै काठमाडौँ आएमा मानिस पनि 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने हुनुपर्छ, नबस्दा संक्रमण बढेको हो। उहाँले भन्नुभयो, हामीले बाहिरबाट आइरहेका मानिसलाई अनिवार्य 14 दिन क्वारेन्टिनमा बस्न भनेका थियौँ, त्यो पनि पालना गरिएन। आज संक्रमण बढ्यो भनेर चिन्ता गर्नुभन्दा संक्रमण नबढ्न के गर्न सकिन्छ भन्ने सोच्नुपर्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कक्षा 12 को परीक्षा लिखित रूपमै लिने गरी गृहकार्य भइरहेको बताउनु भएको छ। उहाँको यो पछिल्लो बयानले विद्यार्थीमा तरङ्ग पैदा भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण उच्च गतिमा फैलिरहेको बेला कतै सरकारले जोड बलमा परीक्षा त गराउने होइन भन्ने त्रास उनीहरूमा छ। उही बीचमा शिक्षा मन्त्रीले विद्यालय तहको अन्तिम परीक्षा भएकाले लिखित लिनुको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। परीक्षा सम्बन्धी गृहकार्य गरिरहेका तथा केही दिनमा निर्णय हुने जानकारी दिँदै उहाँले दुर्गममा होम सेन्टर, सुगममा नजिकको परीक्षा केन्द्रमा व्यवस्थापन गर्ने गरी तयारी भइरहेको बताउनुभयो। केही अघिसम्म काठमाडौँ उपत्यकामा कुनै सवारी साधन अथवा त्यसका कागजात हराएमा नागरिकले महानगरीय ट्राफिक प्रहरी महाशाखामा आफै उपस्थित भएर निवेदन दिन्थे। मानिसहरूको भिडभाड हुँदा लामो समयसम्म लाइनमा झन्झट त हुन्थ्यो। त्यसको साथै गत वर्षबाट महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण जोखिम उत्तिकै छ। यसै बीचमा सावधानीको उच्चतम प्रयोग गरी प्रविधितर्फ जोड दिन थालिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाल बताउनुहुन्छ। महाशाखाले यही असोजमा हराएका कागजात र सवारी साधनबारे अनलाइन मार्फत निवेदन दिन सकिने गरी नयाँ सफ्टवेयरको विकास गरिएको छ। त्यसका लागि महाशाखाको वेबसाइट www.traffic.nepalpolice.gov.np मा गएर अनलाइन एप्लिकेसनमा क्लिक गर्नुपर्नेछ र त्यसभित्र लस्ट डकुमेन्ट एप्लिकेसन र लस्ट भेहिकल एप्लिकेसन गरी दुईवटा अप्सनहरू देख्नुहुनेछ। तपाईलाई कुन जरुरत छ त्यो तपाईले क्लिक गरेर सजिलै प्रयोग गर्न सक्नुहुनेछ। चीनतर्फका दुईवटै नाका सञ्चालनमा आएका छन्। केही दिनदेखि पहिरोले सडक अवरुद्ध भएका कारण अनियमित भएको नाकाबाट सामान आयात सोमबारदेखि सुचारू भएको छ। चीनबाट मालवाहक गाडीहरू सिधै आउजाउत गर्न थालेको रसुवागढी भन्सारका प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। चीनले यसबीचमा स्वास्थ्य सामग्री, इलेक्ट्रोनिक सामग्री मात्र ल्याउन दिएको थियो। रेडिमेड गार्मेन्ट लगायतका सामग्री बोकेका कन्टेनर पनि आउन थालेका छन्। त्यस्तै सिन्धुपाल्चोक स्थित तातोपानी नाका पनि सञ्चालनमा आएको छ। करिब 1.5 महिनादेखि यो नाकाबाट मालवाहक सामग्री बोकेका कन्टेनर आएका थिएनन्। गत असोज 13 मा नेपाली र चिनिया अधिकारी बीच तातोपानी नाका सञ्चालनमा ल्याउने बारे सहमति भएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजारमा सञ्चालित माछा पसलमा व्यापारी खरिद बिक्री बिल अनुगमन टोलीलाई देखाउन नसक्ने भएपछि पसलै छाडेर भागेका छन्। काठमाडौँ महानगरपालिकाले नियमित गरेको अनुगमनका क्रममा सोमबार अनुगमन टोली माछा पसल पुगेको हो। अनुगमन टोली त्यहाँ पुग्दा 26 माछा पसलमध्ये 15 पसलका व्यापारी सटर तानेर भागेका हुन्। यसरी भाग्ने मध्ये अधिकांश पसलका व्यापारी माछाको गुणस्तर भन्दा पनि खरिद बिक्री बिल देखाउन नसक्ने भएपछि भागेको अनुगमन टोलीको भनाइ छ भने चाडपर्व नजिकिएसँगै तरकारीको मूल्यमा पनि वृद्धि भएको छ। निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सनमा आबद्ध सिन्धुलीका निजी विद्यालयले 5 महिनाको कुनै पनि शुल्क नलिने भएका छन्। निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सन सिन्धुलीले सिन्धुली गढीमा पत्रकार सम्मेलनको आयोजना गरी विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण पठन पाठन नभएको 5 महिनाको कुनै पनि शुल्क नलिने घोषणा गरेका छन् भने शिक्षकहरूको तलब पनि नरोकिने बताएका छन्। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी एउटा अभियानमा छौँ। कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर्नुपर्छ अनि डाक्टर गोविन्द केसीका सबै मागहरू पुरा हुनुपर्छ भन्ने। तपाईँ यी दुईटा कुरामा सहमत हुनुहुन्छ भने I'm with doctor KC, I'm with Kulman Ghising, we want Kulman Ghising भनेर लेखिदिनुहोला, ताकि तपाईँको एउटा कमेन्टले सरकारलाई जनस्तरबाट दबाब पुग्नेछ। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ उपस्थित हुनेछौँ। हामीसँगै जोडिँदै गर्नुहोला। आजको लागि यति नै। हस्त नमस्ते।